नमस्कार साथीहरू, सहायक स्तर चौथो तह प्राविधिक तर्फ खरिदार पदको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो। यस भिडियोमा हामी 20 वटा आइक्यू र 30 वटा चाहिँ जीके प्रश्न गरी 50 प्रश्नको समाधान गर्नेछौँ। अन्तिमसम्म रहेर हेर्नुहोला। प्रश्न नम्बर 1 मा भनेको छ, दिएको भनाइहरूमध्ये मिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर तपाईहरुले पढ्ने र कुन चाहिँ सही छ त्यो चाहिँ छान्नुपर्ने हुन्छ। अप्सन एमा भनेको छ फ्रान्सको राज्य क्रान्तिलाई यान्त्रिक क्रान्तिको नामले पनि चिनिन्छ भनेको छ। अब फ्रान्सको राज्य क्रान्तिलाई यान्त्रिक क्रान्ति नभएर औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति भन्ने हो इतिहासमा। त्यसपछि अमेरिकी स्वतन्त्र सङ्ग्राम 10 वर्षसम्म चलेको थियो भनेको छ। जस्तै तपाईहरुले 1975 देखि 83 सम्म हैन, 1983 सम्म चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्राम भएको थियो। अब त्यति बेला चाहिँ जर्ज वासिङटनको नेतृत्वमा भएको र त्यो चाहिँ 9 वर्ष, करिबन 9 वर्षसम्म चलेको थियो। यो 10 वर्ष भनेर दिएको छ, यो पनि मिलेन। सीमा भनेको छ रुसी राज्य क्रान्तिको परिणामस्वरूप विश्वमा साम्यवादको उदय भएको भनेर भनेको छ। त्यस्तै डीमा भनेको छ 1915 देखि 1916 को वाल्डन प्रायद्वीपको युद्धलाई प्रथम विश्वयुद्धको आधारको युद्धको रूपमा लिएको छ भनेको छ। यो चाहिँ गलत हो। सीमा रहेको चाहिँ साम्यवादको चाहिँ उदय भएको चाहिँ एकदमै सही हो। रुसी राज्य क्रान्तिको परिणामस्वरूपमा एउटा परिणाम चाहिँ के हो त भन्दाखेरि साम्यवादको चाहिँ उदय भएको भन्ने कुरा हो। त्यस्तै गरेर यसको सही चाहिँ विकल्प सी नै रहेको छ। त्यस्तै दुईमा हेर्नु होला, भीमसेन थापाको जन्म नेपालको कुन जिल्लामा भएको थियो भनेर सोधेको छ। अब यहाँनिर विभिन्न अप्सनहरू दिएको छ, लमजुङ, नुवाकोट, गोर्खा, कास्की होइन। अब यो सही विकल्प भनेको चाहिँ उनको जन्म भनेको चाहिँ गोर्खामा भएको थियो। त्यस्तै तिनमा हेर्नु होला, नेपालमा सर्वप्रथम कुन राणा प्रधानमन्त्रीको शासनकालमा चाहिँ मुलुकी ऐन जारी भएको थियो भनेर सोधेको छ। अब एमा चन्द्र शमशेर, बीमा जङ्गबहादुर राणा, सीमा पद्म शमशेर र डीमा वीर शमशेर भनेर दिएको छ। अब 1910मा पहिलो मुलुकी ऐन जारी गरेको भनेको जङ्गबहादुरले हो। त्यसकारणले 3 नम्बरको चाहिँ सही विकल्प बी is correct answer. त्यस्तै 4मा हेर्नु होला, लिच्छवी कालमा लगाइने करका सम्बन्धमा मिल्दो जोडा पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। जस्तै कमा भनेको आपन कर भनेको चाहिँ केमा लगाइने कर थियो भन्दाखेरि आपन कर भनेको पसलमा लगाइने करलाई चाहिँ आपन कर भनिन्थ्यो। त्यस्तै खमा मल्ल कर भनेको चाहिँ भैँसीमा लगाइने कर, त्यस्तै चैल कर भनेको कपडामा लगाइने कर र सिंह कर भनेको फर्निचरमा लगाइने कर हो। यसकारणले जोडाहरूमा सही विकल्प भनेको अप्सन बीमा रहेको बी is correct answer है त। पाँचमा चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को हुन् भनेर सोधेको छ। अब एमा भीमसेन थापा, बीमा जङ्गबहादुर राणा, सीमा वीर शमशेर जबरा र डीमा चन्द्र शमशेर भनेको छ। यसको सही विकल्प भनेको वीर शमशेर। वीर शमशेरको पालामा चाहिँ नेपालका जिल्लालाई 35 जिल्लामा विभाजित गरिएको थियो। त्यस्तै छमा हेर्नु होला, पाङदुरे नाच कुन जातिसँग सम्बन्धित छ भनेको छ। जस्तै एमा गुरुङ भनेको छ, बीमा मगर भनेको छ, सीमा तामाङ र डीमा थारू भनेको छ। अब यसको सही विकल्प भनेको चाहिँ गुरुङ र मगरले अलिकति कन्फ्युजन बनाउँछ, तर पाङदुरे होइन, त्यसपछि लिएर कौरा नाच। प्रश्न नम्बर 6 को चाहिँ सही विकल्प भनेको बी मगर जातिमा पाङदुरे नाच चाहिँ अलिकति प्रचलनमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा भनेको छ नेपालको आगामी आर्थिक वर्ष 2081-82 को बजेट व्यक्त बमोजिम आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने र मुद्रास्फीति कति प्रतिशतमा चाहिँ सीमित राख्ने लक्ष्य राखिएको छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ अप्सन एमा भनेको छ 7% र 6.5%, त्यस्तै बीमा भनेको छ 6.5% र 6%, त्यस्तै सीमा 6% र 5.5%, त्यस्तै डीमा 5.5% र 5% भनेको दिएको छ। अब यसको सही विकल्प भनेको प्रश्न नम्बर 7 को चाहिँ option C is correct answer. जस्तै 6% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य हो, त्यस्तै 5.5% चाहिँ मुद्रास्फीति दर चाहिँ कायम राख्ने एउटा चाहिँ उद्देश्य अथवा लक्ष्य राखिएको छ आर्थिक वर्षको चाहिँ 81-82 को बजेटले।
प्रश्न नम्बर 8 मा भनेको छ अङ्कहरूको समूह 211, 241, 271 जस्तै निम्न मध्ये कुन चाहिँ छ भनेर भनेको छ। अब हामीले के गर्ने त भन्दाखेरि यहाँनिर हामीलाई दिएको छ 211, त्यसपछि लिएर 241, त्यसपछि लिएर 271 दिएको छ हैन त। अब हामीले के गर्ने त भन्दाखेरि जस्तै हामीले 241बाट 211 घटाउँ त, माइनस गर्दैौँ न हैन। 241बाट 211 घटाउँदाखेरि यो 1 1 0 भइहाल्छ, 4बाट 1 गर्दा 3, 2बाट 2 गर्दाखेरि कुनै नि बच्दैन, 0 भइहाल्छ, 30 बच्यो हैन। त्यस्तै 271बाट 271बाट 241 घटाइदियौँ भने 1 1 0 हुन्छ, 7बाट 4 घटाउँदा 3 बच्ने भयो र 2 2 गर्दाखेरि इन्टु कति नै बच्दैन। यस कारणले यिनी दुई डिफ्रेन्ट भनेको 30 30 को डिफ्रेन्टमा रहेको छ है, यी अङ्कहरू 30 30 को डिफ्रेन्टमा रहेका छन्। अब हामीले अप्सनहरूमा हेऱ्यौँ भने अप्सन एलाई नै चेक गरौँ है त। अप्सन एलाई नै चेक गर्दाखेरि 251बाट तपाईहरुले 221 घटाउनु होला।
1 1 0 भइहाल्छ, 5बाट 2 गर्दाखेरि 3 बच्ने भयो र यो इन्टु कति नि बच्दैन, यो 3 30 त बचिहाल्यो। अब जस्तै 281बाट 251 घट्दाखेरि चाहिँ 30 आउँछ कि आउँदैन, नत्र अप्सन ए नै करेक्ट हुन्छ है। जस्तै 1बाट 1 घटाउनु भयो भने 0 0 भइहाल्यो, 8बाट 5 भनेको 3 र यो एकदमै यही नै गरेको रहेछ। यस कारणले डिफ्रेन्टमा 30 30 रहेको ए is correct answer है त, ए is correct answer. प्रश्न नम्बर 9 मा हेर्नु होला, दिएको अङ्कहरूको सेट जस्तै समान रहेको विकल्प सेट कुन हो भनेको छ। जस्तै 9 5 704 र 6 2 212 दिएको छ। यिनीहरूको सम्बन्ध के छ भनेर पत्ता लगाउनु पर्छ पहिला त हामीले, त्यसपछि अप्सनहरूमा जाने। सबभन्दा पहिला त 9 हैन, 9 को किप गर्नु होला। 9 को किप भनेको कति हो त भन्दाखेरि 729 हुन्छ। त्यस्तै 9 को किप 729 हो भने 5 को स्क्वायर गर्नुहोस् न हैन, 5 को स्क्वायर भनेको कति हो त भन्दाखेरि 25 हुन जान्छ। अब हामीलाई त्यहाँनिर 700 कति दिएको छ, 4 दिएको छ। जस्तै 729बाट तपाईहरुले 25 घटाउनु भयो भने 704 बस्ने हो नि त हैन। त्यस्तै हो कि होइन भन्ने कुरा कन्फर्म गर्नलाई फेरि तपाईहरुले 6 को किप गर्नु होला। 6 को किप भनेको 216 हुन्छ। त्यसपछि 2 को स्क्वायर गरिदिनु भयो भने 4 हुने भयो। जस्तै 216लाई 4ले माइनस गरिदिनुहुन्छ भने 212 हुन्छ। त्यही भएर अप्सन एमा हेर्नु होला। अप्सन एमा के भनेको छ, के दिएको छ भन्दाखेरि 8 दिएको छ। 8 को किप कति हुन्छ, 512 हुने भयो। 512 हुन्छ भने जस्तै 2 को स्क्वायर गर्दाखेरि 4 हुन्छ, 4 हुन्छ हैन। अब तपाईहरुले 512बाट तपाईहरुले 4 घटाइदिनु भयो भने 508 हुन्छ हैन। यस कारणले अप्सन एमा रहेको छ, यस कारणले ए नै यसको चाहिँ सही विकल्प हो, ए नै करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 10 मा के भनेको छ भने तल दिएको चित्रमा निश्चित खालको सम्बन्ध रहेको छ, त्यस्तै खालको सम्बन्ध चित्र प्रश्न चिन्ह भएको ठाउँमा चाहिँ ठाउँको लागि पत्ता लगाउनुहोस् भनेको छ। यसमा के गरेको छ भन्दाखेरि जुन यो माथिपट्टि यो फर्किरहेको छ र ठ्याक्कै लिएर फेरि यसलाई तल फर्काइदिएको छ हैन। जस्तै अब यहाँनिर तल फर्किएको छ भने अब अप्सनहरूमा हेर्दाखेरि तपाईहरुले जुन यो सम्बन्ध छ, यो जुन तरिकाले तलको माथि माथिबाट तलतिर यो जुन फर्किरहेको छ त्यस्तै हेर्नुभयो भने अप्सन डीमा रहेको चाहिँ यसको सही विकल्प हुन्छ। प्रश्न नम्बर 11 मा हेर्नुहोला, तलका नामहरूलाई वर्णाक्रमअनुसार राख्दा कुन चाहिँ सही हुन्छ भनेर भनेको छ। जस्तै डडेलधुरा, मोरङ, पर्वत, ललितपुर, स्याङ्जा, झापा र अर्घाखाँची दिएको छ। अब यसमा गर्ने के हो त भन्दाखेरि तपाईहरुले चाहिँ वर्णमाला हेर्ने, नेपाली अक्षरहरूमा चाहिँ क ख ग कुन चाहिँ पहिला आउँछ त्यो चाहिँ हेर्ने हो। जस्तै तपाईहरुले पहिला सुरुमा के आउँछ त भन्दाखेरि क ख भन्दा पनि पहिला चाहिँ स्वर वर्णभन्दा पहिला व्यञ्जन वर्ण राख्नुपर्छ जहिले पनि, त्यस कारणले अ आउने भयो। 7 पछि तपाईहरुले 6 हेर्नु होला। 6 मा के भनेको छ भने 6 मा के छ भन्दा झापा है, झ पहिला आउँछ यो सबै लेटरहरूभन्दा जुन अक्षरहरू राखिएको छ झ पहिला आउने भयो। त्यसपछि 1 मा हेर्नु होला, झ पछि ड आउने भयो। त्यस्तै 3 मा हेर्नु होला, 3 पछि चाहिँ ड पछि म आउने भयो। त्यस्तै 2 हेर्नु होला, 2 मा चाहिँ के भनेको छ भने म राखिएको छ हैन, त्यस कारणले म भन्ने भयो। त्यस्तै यो 3 मा चाहिँ पर्वतै सरी, र 4 मा भनेको छ ललितपुर ल आउने भयो। त्यस्तै 5 मा भनेको चाहिँ स्याङ्जा है, ल पछि स आउने भयो। यस कारणले यसको सही विकल्प 11 को चाहिँ डी हुन्छ। त्यस्तै 12 मा हेर्नु होला, यहाँनिर अर्थपूर्ण शब्द निर्माण हुने गरी अक्षरहरूलाई ठिक क्रममा चाहिँ रहेको विकल्पबाट चाहिँ के गर्नुहोस् भन्दा छनौट गर्नुहोस् भनेर भनेको छ। जस्तै अप्सन बीमा हेर्नु होला, अप्सन बीमा के भनेको छ भने जस्तै 2 7 6 त्यसपछि लिएर 4 1 3 5 भनेको छ। योबाट हामीले कुनै शब्द बनाउन सक्छौँ भने बनाउन सक्छौँ है त। मैले यो टेस्ट गरेर तपाईँहरूलाई दिँदैछु। जस्तै 2 भनेको के छ भन्दाखेरि 2 भनेको ई छ हैन, त्यस्तै एक्स भइहाल्यो 7मा, त्यसपछि पी हुन्छ हैन 6मा, त्यसपछि एल भइहाल्यो 4मा एल, त्यसपछि यो 1मा के छ भन्दाखेरि 1मा चाहिँ ए रहेको छ एक्सप्ले, अनि त्यसपछि 3मा के रहेको छ एल हैन, 3मा आई रहेको छ नि, 3मा आई रहेको छ, र 5मा के रहेको छ, 5मा एन एक्सप्लेन भन्ने भयो। यस कारणले यसको सही विकल्प बी नै करेक्ट एन्सर हुन जान्छ प्रश्न नम्बर 12 को।
प्रश्न नम्बर 13 मा हेर्नु होला, नेपालको चालु आर्थिक योजना 16 योजनाले चाहिँ आर्थिक वर्ष 85-86 सम्मको अन्त्यसम्म प्रति वर्ग किलोमिटर भूमिमा कति किलोमिटर सडक बनाई सडकको घनत्व कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अब यसमा विभिन्न विकल्पहरू दिएको छ। एमा भनेको 0.55 किलोमिटर प्रति वर्ग किलोमिटर, बीमा भनेको 0.74 किलोमिटर प्रति वर्ग किलोमिटर, त्यस्तै सीमा भनेको 1.47 किलोमिटर प्रति वर्ग किलोमिटर र डीमा भनेको चाहिँ 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर भनेको चाहिँ यसको सही विकल्प भनेको डी है त, 0.77 वर्ग किलोमिटर अर्थात् प्रति किलोमिटर भनेर भन्ने। यो चाहिँ अब 15 योजनाको चाहिँ अन्त्यसम्म चाहिँ 0.74 किलोमिटर प्रति वर्ग किलोमिटर थियो। अहिले 16 योजनाले चाहिँ 0.77 होइन 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर कायम राखेको छ अथवा त्यो लक्ष्य राखिएको छ भनौँ न। प्रश्न नम्बर 14 मा कुलेखानी दोस्रो जलविद्युत आयोजना कसको सहयोगमा निर्माण गरिएको हो भनेर भनेको छ। अप्सन एमा विश्व ब्याङ्क भनेको छ, बीमा एसियाली विकास ब्याङ्क भनेको छ, सीमा जापान भनेको छ र डीमा भारत भनेको छ। यसको सही विकल्प भनेको जापान रहेको छ। जापानले चाहिँ दोस्रो त्यो कुलेखानी जलविद्युत आयोजनाको लागि सहयोग गरेको थियो। त्यस्तै प्रश्न नम्बर 15 मा कृषि उत्पादनका दृष्टिले प्रख्यात जिल्लाको सही क्रम मिलाउनुहोस् भनेको छ। अब कमा भनेको छ चिया होइन, चिया चाहिँ प्रसिद्ध जिल्ला अथवा प्रख्यात जिल्ला कुन हो भन्दा इलाम, यो त सबैलाई थाहा भएको कुरा हो। खमा भनेको कफी भनेको चाहिँ गुल्मी भइहाल्यो। त्यस्तै अलैँचीको लागि चाहिँ ताप्लेजुङ रहेको छ र एभोकाडोको लागि चाहिँ एभोकाडोको राजधानी भनेर धनकुटालाई भनिन्छ, यस कारणले धनकुटा भइहाल्यो। 15 को सही विकल्प भनेको option C is correct answer. त्यस्तै 16 मा हेर्नु होला, शक्ति सन्तुलनको सिद्धान्तको प्रतिपादक को हुन् भनेर भनेको छ। अप्सन एमा मन्टेस्क्यू भनेको छ, बीमा विलियम ब्यास्टोन भनेको छ र सीमा वाइड एन्ड फिलिप्स भनेको छ र डीमा चाहिँ जोन एडम्स भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 16 को D is correct answer, John एडम्सले चाहिँ शक्ति सन्तुलनको सिद्धान्त प्रतिपादन गरेका थिए। त्यस्तै प्रश्न नम्बर 17 मा हेर्नु होला, वैज्ञानिक र तिनको आविष्कारक सम्बन्धमा जोडा मिलेको विकल्प चाहिँ कुन हो पत्ता लगाउनुहोस् भनेको छ। जस्तै कमा भनेको छ क्वान्टम थ्योरी भनेर भनेको छ। क्वान्टम थ्योरीको चाहिँ कसले आविष्कार गरेको हुन् भन्दाखेरि चाहिँ म्याक्स प्लाङ्कले गरेका हुन्। त्यस्तै खमा घडी चाहिँ एलएल बिग्रेट होइन। त्यस्तै गमा परमाणु संरचना चाहिँ कसले गरेका हुन् भन्दा लोकेयरले गरेका हुन् र खमा रहेको हिलियम चाहिँ रुथफोर्डले गरेका थिए। यस कारणले यसको सही विकल्प भनेको 17 को सी is correct answer. त्यस्तै 18 मा हेर्नु होला, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेर भनेको छ भनौँ न। एमा भनेको छ न्युटन, त्यसपछि बीमा आर्किमिडिज, सीमा ग्यालिलियो र डीमा माइकल फ्राडे भनेको छ विभिन्न अप्सनहरूमा। यसको सही विकल्प भनेको प्रयोगात्मक विज्ञानका पिता भनेको चाहिँ आर्किमिडिजलाई भनिन्छ होइन। यो त सबैलाई थाहा भएको कुरा हो, साइन्स पढ्ने विद्यार्थीलाई झन् इजी भइहाल्यो। त्यस्तै 19 मा हेर्नु होला, स्वस्थ मानिसको शरीरमा हड्डीको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। यो चाहिँ प्रश्नपत्रको सबैभन्दा सजिलो प्रश्न नै यही होला। अप्सन एमा भनेको छ 206 वटा, त्यस्तै बीमा 210 वटा, सीमा 202 वटा र डीमा भनेको 212 वटा। यसको सही विकल्प भनेको 19 को चाहिँ ए is correct answer, 206 वटा चाहिँ हड्डी रहेका छन्। हाम्रो मानव शरीरमा चाहिँ 206 वटा हड्डी हुन्छन् है त।
त्यस्तै प्रश्न नम्बर 20 मा हेर्नु होला। 20 मा चाहिँ अलिकति कन्फ्युजन क्वेसन छ। यसमा के गर्ने हो त भन्दाखेरि तल दिएको शब्दमा रहेको अक्षरहरूलाई बीचको अक्षर ठिक उल्टो घुमाउनुहोस् र अन्तिमबाट छैटौँ स्थानको अक्षरलाई यही आकृति बनाउनुहोस् भनेको छ र अगाडिको तेर्सो अक्षरलाई अन्तिमको चौथो अक्षरसँग साटसाट गर्नुहोस् र प्रस्तुत निर्देशन अनुसार सही विकल्प छान्नुहोस् अथवा पछ्याइएको छ भनेर भनेको छ। अब यसको सही विकल्प चाहिँ यहाँ दिएको छैन, अप्सनहरूमा कुनै पनि मिल्दैन, किनभने जुन तपाईँहरूले यहाँनिर तपाईँहरूको जुन छैटौँ स्थानको अक्षरलाई ऐना आकृति बनाउनुहोस् भनेको छ, तर छैटौँ आकृतिको ऐना आकृतिमा नबनाएर यहाँ चाहिँ आरलाई हेर्नु होला, छैटौँको बनाइरहेको छ। यस कारणले यो विकल्पहरूमा चाहिँ मिस्टेक छ, तर तपाईँहरूले यसको जुन क्वेसनमा भनेको छ त्यसलाई फलो गर्दै गर्दाखेरि चाहिँ यसको सही विकल्प हुन्छ। 20 को चाहिँ ख्याल गर्नुहोला आफैले। त्यस्तै 21 मा हेर्नुहोला, तल दिएको अक्षरहरूको समूहमा भएको स्वर वर्णहरूमध्ये एलाई ई, ईलाई चाहिँ आई मान्ने र यो आईलाई चाहिँ ओ मान्ने र ओलाई चाहिँ यु मान्ने परिवर्तन गर्नुहोस् त्यो मानेर। यस कारणले जस्तै यो जुन हामीलाई यो एक्स्ट्रा अर्डिनरी भनेर दिएको छ, जस्तै अब एक्स्ट्रा अर्डिनरीमा चाहिँ जस्तै ई भएको ठाउँमा तपाईँहरूले चाहिँ ए भएको ठाउँमा ई राख्ने, ई भएको ठाउँमा चाहिँ तपाईँहरूले आई राख्नुपर्छ र आई भएको ठाउँमा ओ राख्नुपर्छ र ओ भएको ठाउँमा चाहिँ यु राख्नुपर्छ। यस कारणले अप्सनहरूमा सही विकल्प भनेको बी is correct answer, यो कुनै गाह्रो भएन। त्यस्तै 22 मा हेर्नु होला, अब यो दशमलवमा दिएको छ, अलिकति गाह्रो होला, तर यहाँ के गर्ने त भन्दाखेरि तपाईँहरूले सबभन्दा पहिला यहाँनिर ट्रायङ्गल बनाइएको छ, जस्तै यहाँनिर 0.9 दिएको छ, यहाँनिर 2 1 राखिएको छ भने तल 0.7 राखिएको छ, छेउमा भनेको 0.3 राखिएको छ।
यो के गरेको त भन्दा जस्तै तपाईँहरूले पोइन्टलाई अहिले बिर्सिनुहोस्, यो बिचको दशमलवलाई बिर्सिदिनुहोस्। जस्तै यो 9ले 7लाई 9 इन्टु 7 गुणन गर्नुहोस्, 9 7 कति हुन्छ, 9ले 7लाई गुणन गर्दा कति हुन्छ, 9 7 63 हुने भयो। र यो 3 छ नि 3, यो पोइन्टलाई बिर्सिनुहोस् र 3ले भाग गरिदिनुहोस् त। 21 इन्टु 3 गर्नुभयो भने 3 एकानी 3, 3 दुना 6, 63 हुन्छ। यस कारणले यो 2 1 चाहिँ यसले यताको यताकोले गुणन गरेर योले चाहिँ भाग गरेपछि बिचको चाहिँ मान जुन आउँछ त्यो राखिएको छ। अब तपाईँहरूले पत्ता लगाउने भनेको यो जुन छ नि यो अन्तिममा ट्रायङ्गल दिएको छ, ट्रायङ्गलमा चाहिँ पहिलो 0.5 राखेको छ, 0.5, यता 0.3 राखिएको छ, 0 पोइन्ट त्यसपछि लिएर यता 6 राखिएको छ, बिचमा वाट गरिएको छ। अब यसमा तपाईँले के गर्ने त भन्दा 5 तिया 15 हुने भयो, 15लाई 6ले भाग गरिदिनुहोस्, जस्तै 5 तिया 15, 5 तिया 15, 5 तिया 15, जस्तै 6, 2 तिया 6 होइन, 2 तिया 6, 5 तिया 15, 2 तिया 6 होइन, जुन 5/2 आउँछ होइन। 5ले 2लाई भाग गर्दा कति हुन्छ भन्ने कुरा हो। जस्तै अप्सनहरूमा दिएको विकल्पहरूमध्ये चेक गर्नुभयो भने जस्तै 0.25लाई लिनुभयो भने यो पोइन्टलाई बिर्सिनुहोस् अहिले, इन्टु 2 गरिदिनु भयो भने 5 दुना 10 हुने भयो र 1 2 दुना 4, यो 1 5 होइन, 2 दुना 4 1 5, 5 दुना 10 1 राख्ने, 2 दुना 4 अनि त्यसपछि लिएर यो 5 भइहाल्यो। र तपाईँहरूले पोइन्ट चाहिँ हटाउनु भएको थियो, यो पोइन्ट चाहिँ यसो गर्दाखेरि तपाईँले 0.25लाई इन्टु 2 गर्दाखेरि 5 आउने भयो। यस कारणले 0.5 चाहिँ यसको सही विकल्प हुन जान्छ। त्यस्तै गरी प्रश्न नम्बर 23मा हेर्नुहोला, दिएको समीकरणलाई सही तुल्याउन कुन दुई चिन्हहरू आपसमा साटफेर गर्नुपर्दछ भनेको छ। जस्तै तपाईँहरूले सीमा रहेको छ नि, यसमा चाहिँ विभिन्न विकल्पहरू हेर्नुभयो भने जस्तै टाइम लाग्छ इक्जाम हलमा त, तर मैले चाहिँ यहाँनिर तपाईँहरूलाई पहिले ट्राई गरेर सम्झाइरहेको छु। जस्तै यो सीमा रहेको कुरा के छ भने इन्टु मल्टिप्लाई र डिभाइडलाई चाहिँ साटासाट गर्ने भनेको छ होइन। सो अब यहाँनिर 24 पछि चाहिँ मल्टिप्लाई छ भने त्यो चाहिँ हामीले साटासाट गर्ने भनेको डिभाइड राख्ने हो, 1 माइनस 7 गरेको छ र त्यो चाहिँ अब जुन डिभाइडको ठाउँमा चाहिँ के आउँछ त भन्दा मल्टिप्लाई आउँछ र 3 राखिदिनु होला। यो गरेर 30 आउँछ भने यो इक्वेसन चाहिँ मिल्छ है त। अब तपाईँहरूले सबसे पहिला चाहिँ के गर्ने त BODMAS बदमास रुल लगाएर हिसाब गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले पहिला ब्राकेटको त्यसपछि लिएर यो डिभाइड भनेको छ, सबसे पहिला 24 डिभाइड 1 गर्दा 24 नै हुने भयो र 27 प्लस गर्नु होला र यो माइनस 7 छ होइन। अब तपाईँहरूले मल्टिप्लाई गर्ने हो, यो जुन डिभाइड गर्नुभयो र अब मल्टिप्लाई गर्दाखेरि 7 यहाँ 21 हुने भयो। अब 21 पछि एडिसन गर्ने, 27 र 24लाई जोड्ने, 7 जोड्ने हो। जस्तै 7बाट 4 गर्ने भनेपछि 7बाट 4 11 र 1 हात लाग्यो, 1 2 3, 3 र 2 5, 51 आउने भयो। 51बाट तपाईँहरूले 21 घटाउने, 21 घटाउँदाखेरि चाहिँ 1बाट 1 0 र यो 3बाट 30 बस्ने भयो। यस कारणले यसको सही विकल्प भनेको सी हुन्छ है त। त्यस्तै प्रश्न नम्बर 24मा हेर्नु होला, यदि एक निश्चित कोड भाषामा DOVE डोभलाई के भनेको छ भन्दाखेरि कोड चाहिँ 6109 दिएको छ। त्यस्तै गरेर डोभलाई 6109 दिएको छ भने DUCK डकलाई कति दिएको छ 6245 दिएको छ र COCK ककलाई 4145 दिएको छ हैन। त्यस्तै COW काउलाई 417 दिएको छ हैन, 417 भनौँ न। अब वोल्फलाई चाहिँ के भन्ने भनेर दिएको छ, विभिन्न अप्सनहरू पनि छ यसमा। अब तपाईहरुले गर्ने के हो त भन्दाखेरि यसमा चाहिँ जस्तै DOVE लेख्नुहुन्छ, 6109 लेख्नुहुन्छ है। त्यस्तै DUCK मा चाहिँ डोपमा नआएको कुन कुन लेटर बच्यो भन्दा C र K बच्यो है, DCK अनि U पनि बच्यो हैन, UCK चाहिँ बचेको छ। जस्तै U लाई चाहिँ के कोड गरेको छ 2 हैन, C लाई के कोड गरेको छ 4, त्यसपछि K लाई चाहिँ 5। अब यो D भनेको डोपमै आइसक्यो, डोलाई यो D लाई चाहिँ 6 भनेर चाहिँ गरेको छ हैन। अब जस्तै अब COCK मा हेर्नु हो भने चाहिँ यो दुईटैमा नआएको कुन कुन लेटर छ, C आइसक्यो, O आइसक्यो, C आइसक्यो, K आइसक्यो, सबै आइसक्यो हैन। जस्तै अब यो तीनवटैमा नआएको कुन लेटर छ, COW काउमा C आइसक्यो, O आइसक्यो भने W चाहिँ आएको छैन, W लेख्ने र 7 हुने भयो।
र अब तपाईहरुले WOLFलाई चाहिँ के गर्ने भन्दा W को चाहिँ के गरेको छ, कोड भनेको 7 गरेको छ, 7 दिइरहेको छ हैन, यसमा दिएकै छ भनौँ न। अनि ओलाई चाहिँ 1ले गरेको छ। अब LF भनेको छ, LF योमा पनि दिएको छैन, यो कुनै पनि दिएको छैन भने अब तपाईहरुले अप्सनहरू चेक गर्ने हैन। अप्सनहरू चेक गर्दाखेरि तपाईहरुले एमा पाउनुहुन्छ 7 2 भनेको छ, तर 7 1 बाट सुरु हुनु पर्यो हैन। अनि त्यसपछि 3 8 3 8 दिएको छ नि बीमा, जुन विकल्प बीमा 3 8 दिएको छ नि, यो 3 8 चाहिँ यो कुनै पनि सङ्केत गरिएको हुनु भएन। 3 र 8 ले चाहिँ यिनीहरूलाई कुनैले पनि सङ्केत गरेको हुनु हुँदैन। यस कारणले यहाँ 3 भेटाउनुहुन्न, 3 भेटाउनुहुन्न, 3 भेटाउनुहुन्न, 3 भेटाउनुहुन्न, त्यस्तै गरी कुनैमा पनि 8 भेटाउनुहुन्न। यस कारणले यसको सही विकल्प भनेको बी is correct answer है त।
प्रश्न नम्बर 25 मा हेर्नु होला, डिएनएमा नहुने तलको मध्ये कुन हो भनेको छ। जस्तै युरासिल, त्यसपछि बीमा एडेनिन, त्यसपछि सीमा थाइमिन। यसको सही विकल्प भनेको 25 को चाहिँ यो युरासिल चाहिँ डिएनएमा हुँदैन, यो चाहिँ आरएनएमा हुन्छ सायद। त्यस्तै 26 मा हेर्नु होला, विश्व बाघ दिवस कहिले मनाइन्छ भनेर भनेको छ। एमा भनेको छ 29 मेमा, बीमा 29 जुनमा, त्यस्तै सीमा चाहिँ 29 जुलाईमा र डीमा 29 अगस्त भनेको छ। एकदमै कन्फ्युजन खालको क्वेसन हैन यो। त्यस्तै 29 मे भनेको सगरमाथा दिवस हो, यो चाहिँ अप्सन एमा रहेको। त्यस्तै बी भनेको कुनै पनि अब त्यो कुराहरू कुन दिवस पर्छ, पर्न त पर्छ होला हैन, दिवसहरू धेरै हुन्छ। 26 को सही विकल्प भनेको सी, 29 जुलाईमा चाहिँ बाघ दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 27 मा हेर्नु होला। प्रश्न नम्बर 27 मा के भनेको छ भन्दाखेरि दिगो विकासको लक्ष्यमा सन् 2030 सम्ममा नेपालको प्रत्येक व्यक्ति कुल राष्ट्रिय आय कति हुने लक्ष्य लिएको छ भनेको छ। अप्सन एमा $3000, त्यस्तै बीमा चाहिँ $2500, सीमा $3500, डीमा $2200 भनेको छ। अब विभिन्न विकल्पहरूमध्ये सही विकल्प भनेको बीमा रहेको $2500 चाहिँ 27 को बी is correct answer. त्यस्तै 28 मा भनेको छ यी विश्व संस्थाहरू र तिनको हेडक्वार्टरहरू बीचको जोडाइ मिलाउनुहोस् भनेको छ। जस्तै युएनओको चाहिँ हेडक्वार्टर कहाँ हो त भन्दा यो चाहिँ न्युयोर्क युएसएमा रहेको छ है त। सार्कको त सबैलाई थाहा होला, काठमाडौँ नेपालमै रहेको छ। जस्तै बिमस्टेकको चाहिँ कहाँ रहेको छ त भन्दा ढाका बङ्गलादेशमा रहेको छ। आसियानको इन्डोनेसिया जाकार्तामा रहेको छ। यस कारणले 28 को करेक्ट एन्सर अथवा विकल्प सही विकल्प भनेको डी is correct answer है त, हैन। क को 4, ख को 3, बिमस्टेक भनेको ग को 2 र घ को 1, डी नै ठिक छ। त्यस्तै 29 मा हेर्ने होला, संयुक्त राष्ट्र सङ्घमा सबभन्दा कम भेटो प्रयोग गर्ने मुलुक कुन हो भनेको छ। अब एमा भनेको छ बेलायत, बीमा भनेको छ अमेरिका, सीमा चीन र डीमा रुस भनेको छ। अब तपाईहरुले संयुक्त राष्ट्र सङ्घको सबभन्दा भेटो कम कसले गरेको त, अब कुन मुलुकले गरेको छ त भन्दाखेरि भेटो सबभन्दा पहिला प्रयोग गर्ने राष्ट्र भनेको बेलायत हो र सबभन्दा धेरै भेटो प्रयोग गर्ने राष्ट्र भनेको रुस र सबभन्दा कम गर्ने भनेको चीन है त। प्रश्न नम्बर 30 मा हेर्नु होला, विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा चाहिँ सार्वजनिक प्रतिवेदन अनुसार नेपाल ग्लोबल इनोभेसन इन्डेक्स अर्थात् नववर्तन सूचकाङ्क 2024 मा कति स्थानमा रहेको छ भनेर सोधेको हो। अब यस अप्सन एमा भनेको छ 108, बीमा 105 र सीमा 110 र डीमा भनेको 109 भनेको छ। यसको सही विकल्प भनेको चाहिँ अब 108 भनेको चाहिँ 2023 मा थियो र 109 भनेको चाहिँ अहिले 2024 मा रहेको छ, अहिले नयाँ डाटा अनुसार। यस कारणले ग्लोबल इनोभेसन इन्डेक्स 2024 अनुसार नेपालको स्थान भनेको 109 नववर्तन सूचकाङ्कमा 109 स्थानमा रहेको छ। प्रश्न नम्बर 31 मा हेर्नु होला, जलवायु परिवर्तन सम्बन्धी 29औं अन्तर्राष्ट्रिय सम्मेलन है कोप 29 कुन देशमा सम्पन्न भएको थियो भनेर सोधेको छ। अब एमा भनेको चाहिँ इजिप्ट, बीमा भनेको युनाइटेड अरब इमिरेट, यो चाहिँ युएई भन्छ हैन, त्यस्तै सीमा भनेको चाहिँ अजरबैजान र डीमा भनेको ब्राजिल भनेको छ। यसको सही विकल्प भनेको चाहिँ प्रश्न नम्बर 31 को सी is correct answer है। अजरबैजानमा चाहिँ 29औं कोप सम्मेलन चाहिँ भर्खर भर्खरै सम्पन्न भइसकेको छ र डीमा भनेको छ जुन ब्राजिल, यो चाहिँ तिसौँ चाहिँ हुनेवाला छ है, तिसौँ के हो त सम्मेलन हुनेवाला छ ब्राजिलमा। प्रश्न नम्बर 32 मा हेर्नु होला, सन् 2024 को शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। अप्सन कमा हेर्नु होला हान काङ भनेको छ, खमा भनेको निहोन हिडान्क्यो र गमा जेम्स कुक र डीमा भनेको छ मिस्टर जोन भनेर दिएको छ अप्सनहरूमा। अब 2024 को शान्तितर्फको नोबेल पुरस्कार चाहिँ अप्सन बी अर्थात् खमा रहेको निहोन हिडान्क्यो है, यो जापानिज संस्थाले प्राप्त गरेको थियो, यो चाहिँ ख्याल गर्नुहोला। जस्तै कमा हान काङ भनेको चाहिँ यो साहित्यतर्फको पुरस्कार प्राप्त गर्ने 18औं महिला दक्षिण कोरियाकी हुन्, उनले चाहिँ प्राप्त गरेकी छिन् 2024 को के अरे साहित्यतर्फको नोबेल प्राइज। यो 24 को शान्तितर्फको चाहिँ निहोन हिडान्क्यो जुन जापानिज संस्था थियो उसले चाहिँ प्राप्त गरेको छ, यो चाहिँ ख्याल गर्नुहोला, नयाँ अपडेट आएको छ।
प्रश्न नम्बर 33 मा हेर्नुहोला, विज्ञान सम्बन्धी तलका विधाहरू सही जोडा मिलाउनुहोस् भनेको छ। जस्तै कमा भनेको छ पेडोलोजी भनेको छ, खमा डेमोग्राफी र गमा भनेको इकोलोजी, घमा भनेको ओरोलोजी भनेर दिएको छ। अब चाहिँ पेडोलोजी भनेको माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई भनिन्छ हैन। डेमोग्राफी भनेको जनसङ्ख्या सम्बन्धी अध्ययन गर्छन्। त्यस्तै इकोलोजी भनेको चाहिँ के हो त भन्दा पारिस्थितिक विज्ञानसँगको अध्ययन हो। त्यस्तै ओरोलोजी भनेको चाहिँ अब पहाड पर्वतहरूको अध्ययन गर्ने शास्त्र। यस कारणले 33 को सही विकल्प भनेको बीमा रहेको चाहिँ अप्सन करेक्ट रहेको छ, बीमा रहेको करेक्ट एन्सर हो।
नम्बर 35 मा के भनेको छ भने तल दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् भनेर दिएको छ। जस्तै अब हामीले यो चित्रमा कतिवटा ट्रायङ्गल छ भन्ने कुरा थाहा पाउनलाई सबभन्दा पहिला सानो बेसिक रुल चाहिँ के हो त भन्ने कुरा थाहा पाउनुपर्छ है त। जस्तै तपाईहरुले यो चित्र कतिवटा छ भन्ने थाहा पाउनुहुन्छ भन्दाखेरि यो चित्रमा चाहिँ तपाईहरुले गर्ने बेला 1 2 गरेर गर्ने भन्नुभएको थियो नि, जुन तरिकाले 1 2 गरेर 1 प्लस 2 गर्दाखेरि 3वटा ट्रायङ्गल छ, किनभने यो एउटा, यो एउटा अनि यो पुरा पुरा 3वटा ट्रायङ्गल छ। अब यसमा यो जुन यो भाग माथिपट्टिको जुन भाग छ त्यसलाई काटेर यसो हेर्नुभयो भने यहाँ कतिवटा छ भन्ने कुरा हो। यस्तो यस्तो गरेको छ, 1 2 3 4 सम्म दिएको छ। अब 1 र 2 जोड्दाखेरि 3, 3 प्लस 3 गर्दाखेरि र यो 4 प्लस 4 गर्नुभयो भने 3 3 6 र 4 भनेको 10 हो। यस्तै गरेर यो एउटा 10 भइहाल्यो यो भित्र यो माथिपट्टि, र योबाट पनि तपाईहरुले 10वटा बनाउन सक्नुहुन्छ, योबाट 10 अनि योबाट तलतिर 10, योबाट यहाँ तलतिर 10, कतिवटा 10 भन्दा 4वटा 10 बनाउन सक्नुहुन्छ। 4वटा 10 भनेको कति हो त भन्दाखेरि 40 हो। यस कारणले अप्सनहरू दिएको छ यहाँनिर 40 is correct answer है त। त्यस्तै प्रश्न नम्बर 36 मा भनेको छ, अब यो तल दिएको अनुसार प्रश्न चिन्हमा आउने चाहिँ उपयुक्त चाहिँ चित्र कुन हो भनेर भनेको छ। अब तपाईहरुले यहाँनिर हेर्नु होला, यो दुईवटाबाट साझाहरू कट गरेर यो चित्र बनिरहेको छ, यो दुईवटाबाट साझा कट गरेर यो चित्र बनिरहेको छ हैन। त्यस्तै गरेर यो दुईवटा साझाबाट चाहिँ तपाईहरुले के गर्ने हो त भन्दाखेरि साझा साझा कट गर्ने, यो दुईवटा चित्रबाट साझा साझा चाहिँ हटाइदिने र यहाँनिर जुन बचेको हुन्छ त्यो चित्रलाई यहाँनिर चाहिँ पूर्ण रूपमा बनाउने हो। तेर्सो दुईवटा चित्र, यो दुईवटा चित्र, यो दुईवटा चित्रबाट यो बनिरहेको छ हैन, साझा हटाएर यो दुईवटा चित्रबाट यो साझा हटाउने र यो दुईवटा चित्रबाट साझा हटाएर बनाउँदाखेरि चाहिँ अप्सन बीमा रहेको चाहिँ बी is correct answer है त, B is correct answer. प्रश्न नम्बर 37 मा हेर्नुहोला, बिहान सबेरै कवि र रमेश जमिनमा उभिएका छन्, रमेशको छाया ठ्याक्कै उनको बायाँ हाततर्फ छेउमा परेको छ है। रमेशको छाया ठ्याक्कै उनको बायाँ भन्नाले पहिला सूर्य, बिहान सूर्य चाहिँ पूर्वबाट उदाउने भएका कारणले छाया पश्चिममा पर्छ। छाया पश्चिममा पर्दाखेरि यहाँनिर भनेको छ रमेशको छाया बायाँपट्टि पर्नलाई ऊ चाहिँ उत्तरतर्फ फर्किएको हुनुपर्छ। बायाँ हातको चाहिँ यतापट्टि छाया पर्ने हो भने ऊ चाहिँ उत्तरतर्फ फर्किएको हुनुपर्छ हैन। त्यस्तै कवि भनेको आम्ने सामने उभिएका छन् नि, उनीहरू आम्ने सामने उभिएका छन् भने त ऊ चाहिँ उत्तरबाट दक्षिण फर्केर उभिएको हुनुपर्छ। कवि चाहिँ उत्तरबाट दक्षिण फर्केर उभिएको छ। त्यस्तै यो जुन रमेश छ, रमेश चाहिँ दक्षिणबाट उत्तरतर्फ फर्केर उभिएको छ आम्ने सामने। बिहानको समय जुन घाम चाहिँ पूर्वबाट उदाइरहेको छ, छाया पश्चिममा पर्छ, उसको बायाँ हाततर्फ रमेशको बायाँ हाततर्फ छाया परिरहेको छ भने यिनीहरूको यो जुन डिरेक्सन छ यो चाहिँ यही हो। र तपाईहरुले गर्ने भनेको यदि तिनीहरूको एकअर्का आमान्य सामान्य उभिएका छन् भने कवि चाहिँ कुन दिशामा छ भनेको छ, कवि कुन दिशातर्फ फर्किएको होइन कि कवि चाहिँ कुन दिशामा छ भनेको कारणले कवि चाहिँ उत्तर दिशामा रहेको छ। यस कारणले सही विकल्प भनेको अप्सन सीमा रहेको करेक्ट एन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 38 मा हेर्नुहोला, PQ र R रहेका छन् हैन, PQR हरू रहेका छन्। अब यिनीहरूको चाहिँ के छ त भन्दाखेरि P देखि Q बीचको दूरी 16 मिटर रहेको छ हैन, P र R बीचको दूरी 63 मिटर रहेको छ। Q P को पश्चिममा छ, Q P को पश्चिममा छ हैन। त्यसपछि लिएर R चाहिँ P को दक्षिणमा छ, R चाहिँ P को दक्षिणमा छ। R देखि P को दूरी भनेको कति छ त? R र P को दूरी भनेको 63 मिटर। त्यस्तै गरेर तपाईहरुले यो 16 मिटर चाहिँ P र Q को 16 मिटर दूरीमा छन् भने Q र R बीचको दूरी पत्ता लगाउनु हो। तपाईहरुले जस्तै योमा 16 को स्क्वायर प्लस 63 को स्क्वायर गर्नुहोला, अनि त्यसपछि यसको क्यालकुलेसन गर्दाखेरि तपाईको कति आउँछ त भन्दाखेरि 16को स्क्वायरलाई कसरी गर्ने भन्ने कुरा अब तपाईँहरूलाई स्क्वायर कुरा थाहा भएन भने गर्ने भनेको के भन्दाखेरि 16लाई 16ले यसरी गुणन गरिदिने र 6 छका 36को 6 होइन, 3 हात लाग्यो, 6 एकानी 6, 6मा 3 जोडिदिनुहोस्, 7 8 9 हुने भयो होइन। त्यस्तै 1 छका 6 हुने भयो र 1 एकानी 1 6, 6को 6, 9बाट 6 गर्दाखेरि 15, हात लाग्यो 1 2, 256 होइन, 2 5 6 प्लस अब 63को स्क्वायर थाहा भएन, यस्तै गर्ने होइन। 63को स्क्वायर भनेको 63 नै गुणन गरिदिने, 3 3 3 तिया 9 हुने भयो, 6 तिया 18, 6 तिया 18को 8, हात लाग्यो 1, 6 एकानी 6, अहिले 6 छका 36मा 37, 37 हुने भयो, 9 8 8 16, हात लाग्यो 1, 1 1 2, 7मा 2 गर्दाखेरि 9 हुने भयो र 3, यो 39 69 होइन, 39 69 आउने भयो। र तपाईँहरूले यो जोड्नुभयो भने कति आउँछ, यसलाई जोड्नुभयो भने कति आउँछ त्यो जोड्ने। र तपाईँहरूले यो जुन रुट अन्डर छ स्क्वायर कसरी थाहा पाउने, 65को स्क्वायर गरिदिनुहोस् होइन, 65को स्क्वायर गरिदिनुहोस्। 65को स्क्वायर गर्दाखेरि यो क्यालकुलेसन जति छ त्यो रुट अन्डरमा छ। यस कारणले यसको सही विकल्प भनेको सीमा रहेको 65 is correct answer है त, 65 is correct answer हुन जान्छ है त।
एन्सर हो। प्रश्न नम्बर 39मा हेर्नु होला, फोबस र डिमोस कुन ग्रहका उपग्रहहरू हुन् भनेको छ। यो चाहिँ अब एमा भनेको छ मङ्गल, बीमा बृहस्पति, सीमा शनि र डीमा अरुण भनेको छ। फोबस र डिमोस चाहिँ मङ्गल ग्रहका उपग्रहहरू हुन्, यस कारणले 39को ए is correct answer. 40मा भनेको छ पृथ्वी सौर्यमण्डलमा क्रमशः क्षेत्रफलको हिसाबले कतिौँ ठुलो ग्रह हो र सूर्यबाट दूरी नजिकको हिसाबले कतिौँ स्थानमा पर्दछ भनेको छ। जस्तै विभिन्न विकल्पहरू दिएको छ, जस्तै क्षेत्रफलको हिसाबले चाहिँ हाम्रो बृहस्पति, शनि, अरुण, वरुणपछि पाँचौँ स्थानमा चाहिँ पृथ्वी आउँछ। त्यस्तै सूर्यबाट नजिक कुरा गर्नुपर्दा सबभन्दा नजिकको ग्रह भनेको बुध, बुधपछि तपाईँहरूको शुक्र, शुक्रपछि चाहिँ के आउँछ त भन्दा पृथ्वी तेस्रो स्थानमा, त्यस कारणले 40को बी is correct answer. त्यस्तै 41मा हेर्नु होला, समुद्रको रानी भनेर विश्वको कुन देशलाई चिनिन्छ भनेर भनेको छ। अप्सन एमा दक्षिण अफ्रिका, बीमा भनेको जापान, सीमा कोलम्बिया र डीमा बेलायत दिएको छ। अब समुद्रको रानी भनेर विश्वको कुन देशलाई चिनिन्छ भन्दा चाहिँ यो चाहिँ अप्सन डीमा रहेको बेलायतलाई चिनिन्छ। त्यस्तै 42मा हेर्नु होला, बर्मुडा त्रिकोण कहाँ पर्दछ भनेको छ। अब अप्सन एमा भनेको छ हिन्द महासागर, बीमा प्रशान्त महासागर, सीको आन्ध्र महासागर र डी माथिको कुनै पनि होइन भनेर दिएको छ विकल्पहरूमा। त्रिकोण अर्थात् बर्मुडा ट्रायङ्गल चाहिँ यो चाहिँ हाम्रो आन्ध्र महासागरमा पर्छ होइन। त्यो आन्ध्र महासागरमा एकदम रहस्यमय कुरा रहेको छ यो चाहिँ, जहाँ चाहिँ जहाजहरू गायब हुने होइन, एरोप्लेन उड्यो भने पनि त्यो पनि गायब बनाइदिन्छ यो जुन बर्मुडा ट्रायङ्गल छ त्यहाँनिरको त्यो क्षेत्रले, यो चाहिँ ख्याल गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 43मा हेर्नुभयो भने रुन्चेताल कुन जिल्लामा पर्दछ भनेछ। रुन्चेताल है, रुन्चेताल भनेको छ। एमा भनेको छ कास्की, बीमा भनेको चितवन, सीमा भनेको गोर्खा र डीमा भनेको सल्यान दिएको छ अप्सनहरूमा। अब रुन्चेताल चाहिँ हाम्रो कुन जिल्लामा पर्छ त भन्दा गोर्खामा पर्छ, यस कारणले 43को सी is correct answer भइहाल्छ। त्यस्तै 44मा हेर्नुहोला, जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँनिर लार्के भन्ज्याङ कुन जिल्लामा पर्ने, त्यसपछि नामजाला, त्यसपछि टिपटाल, उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तै लार्के भन्ज्याङ भनेको गोर्खामा पर्छ, नामजाला अर्थात् नाम्जा भन्ज्याङ चाहिँ मुगु जिल्लामा हो, टिप्टाला जुन झिँगा चाटिखा भनेर हामीले ताप्लेजुङमा पर्ने भन्ज्याङहरू सम्झिन्छौँ, यस कारणले टिप्ताला भन्ज्याङ भनेको ताप्लेजुङ र उराई भन्ज्याङ भनेको बझाङ जिल्लामा पर्छ। 44को चाहिँ सी is correct answer है त। त्यस्तै 45मा हेर्नु होला, बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेजको रूपमा लिइने म्याग्ना कार्टामा कति दफा रहेको छ भनेर भनेको छ। अब अप्सन एमा 61, बीमा 62, सीमा 63 र डीमा 64 दिएको छ। यसको सही विकल्प भनेको अप्सन सी 63वटा चाहिँ के छन् त दफाहरू रहेका छन् म्याग्ना कार्टामा, यो चाहिँ ख्याल गर्नुहोला।
प्रश्न नम्बर 46मा हेर्नु होला, यो ओरिजिनलबाट चाहिँ प्रतिलिपिमा कतिवटा मिस्टेक छ भन्ने पत्ता लगाउने हो। तर यसमा के भनेको छ भने यहाँनिर हेर्नु होला, यदि दुई सङ्ख्या वा अक्षरहरूको क्रम फरक हुन्छ भने दुईवटा मिस्टेक भेटाउनुहुन्छ भने त्यसलाई चाहिँ एउटा त्रुटि मान्ने भनेको छ यो प्रश्नमा। त्यस कारणले अब तपाईँहरूले यहाँ हेर्दै जानुभयो भने टेबल र कन्टेन्ट्स, त्यस्तै टेबल र कन्टेन्ट्समा हेर्नुभयो भने तपाईँले यो एनटी र यो टिएन दिएको छ, यहाँ दुईवटा भइहाल्यो। त्यस्तै इन्ट्रोडक्सनमा पनि टिआइओएन हेर्नु होला, अनि यहाँ चाहिँ टिओआइएनओआई राखेको छ, यहाँ चाहिँ आइओ राखेको छ, यो पनि दुईवटा। यो अडिटिङ भनेको छ नि, योमा चाहिँ के भनेको छ भन्दाखेरि एनआइएनजी भनेको छ भने यहाँ एनआइजी भनेको छ, दुईवटा लेटरको डिफ्रेन्ट फरक भइहाल्यो, यो पनि भइहाल्यो एउटा। त्यसपछि यो इन्कमप्लेक्स ट्याक्स भनेको छ नि, इन्कम ट्याक्स भनेको छ, इन्कमप्लेक्स होइन इन्कम ट्याक्स भनेको छ। इन्कम ट्याक्समा चाहिँ कहाँनिर फरक छ त भन्दाखेरि तपाईँहरूले टिएएक्स र टिएक्सए गर्नुभयो भने यहाँनिर फरक। यस कारणले दुई दुईवटा गरेर 1 2 3 4वटामा फरक छ, तर दुई दुईवटा लेटरहरू फरक छ नि त, यस कारणले चारवटा हुनुपर्ने। अप्सन एमा चाहिँ ए दिए 1 दिएको छ, 2 बीमा 2 दिएको छ र सीमा 3 दिएको छ, डीमा कुनै पनि होइन, यी मध्ये भनेको छ। यस कारणले डी is correct answer है त। त्यस्तै 47मा हेर्नु होला। 47मा चाहिँ तल एक्स स्थानमा रहेको चित्रको हुबहु प्रतिलिपि अर्थात् एक्स कपी दिएको मध्ये चाहिँ कुन हो भनेर भनेको छ। अब तपाईँहरूले गर्ने भनेको के हो त भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले गर्ने भनेको के हो त भन्नुहुन्छ भने यो एक्स र बी बी सी र त जस्ताको तस्तै सार्ने हो। यसमा तपाईँहरूले एमा हेर्नुभयो भने सेम छ, सीमा हेर्नुभयो भने दुइटै सेम छ। यसको कारणले यो लुम्बिनीको चौथो तहलाई सोधेको प्रश्नपत्र हो। यस कारणले यो चाहिँ दुवै चाहिँ के हो त भन्दाखेरि सही रहेको छ। अब कुनलाई मान्ने हो, तर यसमा अलिकति सीलाई हेर्नुभयो भने अलिकति डिफ्रेन्स पाउनुहुन्छ। अब यो 47 कुन हुन्छ साथीहरू कमेन्ट गर्नु होला है त। प्रश्न नम्बर 48मा हेर्नु होला, कुन अङ्कको प्रश्न चिन्हलाई प्रतिस्थापना गर्छ भनेर भनेको छ। प्रश्न नम्बर 48मा के भनेको छ भने कुन अङ्कले प्रश्न चिन्हलाई प्रतिस्थापना गर्छ भनेको छ। जस्तै तपाईँहरूलाई यहाँनिर दिएको के भन्दाखेरि यस्तो बक्सहरू दिएको छ, पहिला सुरुमा बक्सहरू दिएको छ, अनि त्यसपछि 1 1 1 1 अनि 1 लेखेको छ हैन, 1 1 1 लेखेको छ। अनि त्यसपछि अर्को बक्स दिएको छ, अर्को बक्समा चाहिँ चारवटा बक्स दिएको छ, त्यसमा चाहिँ अङ्कहरू लेखेको छ 2 1 1 2 लेखेको छ। त्यस्तै अर्को बक्समा चाहिँ तिनवटा बक्स दिएको छ, तिनवटा बक्समा चाहिँ के लेखेको छ भन्दा 2 3 2 लेखेको छ। जस्तै अर्को बक्समा चाहिँ दुईवटा बक्स दिएको छ, यहाँ चाहिँ 5 र 3 लेखेको छ। जस्तै यसमा चाहिँ वाट भनेर दिएको छ। जस्तै यसमा चाहिँ 1 1 1 1 1 सबैलाई जोड्नु भयो भने यहाँनिर यो बक्समा चाहिँ 5वटा हुन्छ। जस्तै 2 1 3 3 1 4 अनि 4 2 6 हुने भयो। त्यस्तै गरेर 2 3 5 5मा 2 7 हुने भयो। त्यस्तै 5 3 8 हुने भयो। अब यहाँ चाहिँ कुन विकल्प आउँछ त भन्दा अप्सनमा रहेका 9 चाहिँ आउने भयो। यस कारणले 9 is correct answer, 9 चाहिँ सी is correct answer है त। त्यस्तै 49मा हेर्नु होला, 49मा के भनेको छ भने यो चाहिँ लाइनहरू दिएको छ, जुन यो लाइनहरूबाट साझा काटेर जुन बच्छ त्यो तेर्सो स्थानमा, अनि यो बिचमा पनि त्यही गरेको छ। यस कारणले 49को चाहिँ बी is correct answer. त्यस्तै 50मा के भनेको छ भने निम्नलिखित मध्ये समूहमा नमिल्ने कुन हो भनेर भनेको छ। अब यसमा चाहिँ एमा प्रिन्सिपल र स्कुल दिएको छ, बीमा आर्टिस्ट र ट्रोप दिएको छ, त्यस्तै सीमा सोल्डर र ब्यारेक दिएको छ, डीमा चाहिँ सिङ्गर र क्रोस दिएको छ। यस कारणले 50मा चाहिँ अरू सबै कुरा के हो त भन्दा आर्टिस्टको ट्रप, त्यसपछि लिएर सीको सोल्डरको ब्यारेक, सिङ्गरको क्रोस भनेको यिनीहरूको ग्रुपमा बस्ने एउटा चाहिँ ग्रुपहरू हो होइन। यस कारणले प्रिन्सिपलको स्कुल भनेको चाहिँ प्रिन्सिपल चाहिँ ग्रुप हुँदैन नि त। यस कारणले 50को डिफ्रेन्स चाहिँ प्रिन्सिपल र school, option A is correct answer है त।